आमा बाबालाई सम्झी झर्दैछन् यी आँसु। जता गए नि चोट र पीडा कसरी म हाँसु। यो सास हुन्जेल आस रहुन्जेल सबै तिमीलाई मानो। जिन्दगी जिउने आधारहरू सबै तिमीलाई ठानो। ए मेरी सानु, ए मेरी सानु, ए मेरी सानु, ए मेरी सानु।
कस्तो चाहिँ रहेछ त्यो हेर, आफ्नै बुहारीलाई त्यो त्यस्तो नराम्रो गर्ने।
त्यसलाई त गाउँ निकाल्नु पर्छ है काका। होइन काकी,
चारबाट मरेर निकाल्नुपर्छ गाउँ पनि।
हो कि होइन भाइ, निकाल्ने कि ननिकाल्ने? निकाल्ने होइन त बहिनी।
सुन्नुहोस् गाउँलेहरू, यो यौन पिपासुलाई के सजाय दिँदा ठिक होला भन्नुहोस्।
यस्ता अपराधीलाई त कालो मोसो दलेर गाउँ निकाला गर्नुपर्छ।
यो त कम हो, यस्ता नरपिचासलाई त कालो मोसो दलेर जुत्ताको माला लगाएर यसलाई त लात हानेर गाउँ निकाल्नुपर्छ।
हो समीक्षाले ठिक भन्यो।
हो, समीक्षाले सही भनेर ठिक भन्यो।
ल बुहारी, यसलाई कालो मोसो दल दल न भनेको के हेरेर बसिरहेको, दल न भनेको।
मासाला त बुहारी जिस्किन्छ होइन, मलाई अस्तिसँग लागिरहेको थियो।
कस्तो नराम्रो सपना देखेँ। रियलमा पनि यस्तै भयो भने त बर्बाद हुन्छ। ए तिमीहरू यहाँ अङ्गालो मारेर पो बसिरहेछौ। तिमीहरूको यो सबै चर्ती कला मैले रेकर्ड गरिसकेको छु। अब म यो भिडियो फेसबुकमा हालेर भाइरल गरिदिन्छु।
प्लिज दाइ, त्यस्तो नगर्नु। बरु हजुरले जे भन्नुहुन्छ म त्यही मान्न तयार छु।
ए हो, त्यसो भए त ठिकै छ।
बुढा, यस्ता कुलङ्गार सन्तानहरूको अनुहार हेरेर म यहाँ बस्नुभन्दा त मलाई वृद्धाश्रम लगेर राखिदिनुहोस्, मलाई त्यहाँ धेरै शान्ति मिल्छ।
वृद्धाश्रमको सपना नदेख। म छन्जेली तिम्रो लागि यो घर नर्क बन्न दिन्न। चुपचाप लागेर सुत।
बाबु ठमेल, अबको बाँकी जीवन म वृद्धाश्रममा बिताउन चाहन्छु। तेरो भनाइ के छ?
गए राम्रो। तपाईँ जान चाहनुहुन्छ भने म अहिले पुर्याइदिन्छु। तपाईँ तयार भएर मलाई बोलाउनु, म पुर्याइदिन्छु।
के भो, किन बोलाउनु भयो आमा?
माइला, अबको बाँकी जीवन म वृद्धाश्रममा बिताउन चाहन्छु। तेरो भनाइ के छ?
गए हुन्छ, अब त हामी ठुलो भइसक्यौँ, तपाईँको आवश्यकता छैन। खालि दुःख मात्रै दिने रोगी बुढी।
यस्ता कुलङ्गार सन्तानलाई कोखमा राखेर 9-9 महिना दुःख गरेर धरतीमा ठेकाएको परिणाम आज भोग्दैछु। मेरो कर्म।
के भयो आमा? हजुरलाई गाह्रो भएको हो र?
गाह्रो भएको छैन कान्छा। बाबु, अबको बाँकी जीवन म वृद्धाश्रममा बिताउन चाहन्छु। त के भन्छस्?
हजुर मलाई अनाथ बनाउन चाहनुहुन्छ र आमा? यदि छोड्नु नै थियो भने जन्मिँदा बित्तिकै कतै लगेर छोडिदिएको भए भइहाल्थ्यो नि, किन हुर्काउनु भयो? हजुरको अनुहारमा ईश्वर, चरणमा स्वर्ग पाउँछु आमा। अरू जे गर्नु छ गर्नुहोस्, तर घर छोडेर जाने कुरा नगर्नुहोस्। यदि जानु नै छ भने पहिला मलाई मार्नुहोस् अनि मात्र जानुहोस्। जन्म पनि हजुरले दिनुभएको हो, मृत्यु पनि हजुर नै दिनुहोस्।
म तेरै उज्जवल भविष्यको लागि भन्दैछु बाबु।
हजुरको साथ र आशीर्वादले नै मेरो भविष्य उज्जवल हुन्छ आमा। आइन्दादेखि घर छोड्ने कुरा गर्नुभयो भने म आत्महत्या गर्छु।
नरुनुहोस् आमा, हजुर किन रुनुहुन्छ?
मन भारी भएको छ नानी, मेरो पीडा बुझ्ने कोही छैन। रोएर पीडा पोख्ने गर्छु नानी।
रोएर पीडा कहाँ कम हुन्छ र आमा?
मेरो एउटा माध्यम भनेको आँसु मात्र हो। हेर न, सन्तान त्यस्ता निक्लिए। मलाई वृद्धाश्रम पुर्याइदेऊ भने तिमीहरूलाई पनि खुसी मिल्छ नानी। यो घरमा कान्छाले 2 रुपियाँ कमाउने मेलो केही पनि गर्न सकेको छैन। बिहान बेलुका मेरै स्याहार गर्दै ठिक्क छ उसलाई। अनि तिमीहरूको भविष्य कहाँनेरि छ त? त्यही भएर मलाई वृद्धाश्रममै पुर्याइदेऊ, म त्यही खुसी हुन्छु।
आमा भनेको त भगवान हो, हाम्रो लागि भगवान हजुर हो आमा। म यो घरमा बिहे गरेर हजुरलाई वृद्धाश्रम पुर्याउन आएकी होइन आमा, म त हजुरको सेवा गर्न आएकी हो। हजुर केही चिन्ता नलिनु आमा, म छु त, म हजुरको सेवा गर्छु आमा।
दाईहरूले जस्तै व्यवहार गरे पनि म हजुरलाई कहिले टाढा हुन दिने छैन आमा।
खै नानी, मलाई त बाँच्ने रहरै पुगिसक्यो। यो घरमा कान्छालाई धेरै दुःख छ। म नभइदिने बित्तिकै कान्छालाई र तिमीलाई अलिक खुसी मिल्छ जस्तो लाग्छ नानी।
म यो घरमा आइसकेकी छु, अब हजुरको सेवा म गर्छु आमा।
आफ्ना जन्मका सन्तान कुलङ्गार भए पनि अर्काले जन्माएको सन्तानले यति धेरै माया गर्छ।
टिकटक बनाउनु न समीक्षा, दुर्गेश थापाको गीतमा, नयाँ गीतमा के
ल ओके, ल ल ल ल। हातमा सुनको बालो, गुच्चीको चस्मा कालो, दुबई कतार घुमे, त्यसपछि लन्डन पालो, जाने भए जमाया घुमेर माया, आखै जाने
बालो कालो लन्डन पालो, जानी भए जाउ माया घुमेर आउ माया, जानी भए जाउ माया। समीक्षा, आज त अङ्कल नबोली जानुभयो त।
त्यही त बिचरा मामालाई कति पीडा छ, कसरी बोल्नु त। त्यसमाथि केही तनावमा हुनुहुन्थ्यो होला, त्यसैले नबोली जानुभएको होला, नत्र मान्छेलाई देख्दा देख्दै नबोली हिँड्ने मान्छे त होइन। त्यसमा पनि हामी टिकटकमा व्यस्त थियौँ, त्यही भएर पो हो कि।
कारण त के हो थाहा भएन समीक्षा, यस्तै भइरह्यो भने कुन दिन अङ्कल बौलाउनुहुन्छ।
हामी मान्छेहरूलाई त अरूको पीडा देखेर कति धेरै दया लाग्छ, भगवानलाई चाहिँ मेरो मामाको पीडा देखेर किन दया नलागेको होला है सुनिता?
लागेको त होला नि, तर भगवानले पनि के गर्न सक्छन् र, मान्छेले आफ्नो कर्मको फल भोग्दा।
सुनिता, मेरो त मुडै अफ भयो, हिँड जाउँ, टिकटक छोडिदिउँ।
जाउँ न त।
हे भगवान, मेरो सम्धीको आँखाको आँसु तपाईले मात्र पुछ्न सक्नुहुन्छ। उहाँको आँसु पुछिदिनुहोस्।
हो कान्छा काजी साहब नमस्कार। बस्नुहोस् न।
लिनुहोस्।
बस्नु तपाईँ। अब यसो खाँदै होइन, अब के भन्नु,
मेरो सम्धी साहबको अवस्था देखेर मलाई साह्रै दुःख लागेर आछ। अहिले त्यहाँ मन्दिरमा बसेर रोइरहनु भएको छ। अब यसो एउटा चुरोट खाएर गएर सम्झाउनु पर्यो।
अब गएर सम्झाएर आउँछु म।
अघि नै हजुरले किन नसम्झाएको त?
उहाँ प्रार्थनामा हुनुहुन्थ्यो, किन डिस्टर्ब गरिदिनु भनेर। यहाँ अहिले बसेर अलिक टाइम वेस्ट होला जस्तो लाग्यो। म उहाँ फेरि कता निस्किनुहुन्छ, म सम्झाएर आइहाल्छु म होइन। यो तपाईँको चुरोटको पैसा राख्नुहोस् है, अहिले चाहिँ म गएँ साउजी।
हस् त हजुर, ल ल।
ओहो सम्धिज्यू नमस्ते।
ए नमस्ते नमस्ते।
अनि सम्धिज्यू कहाँ पुगेर आउनुभयो?
कहाँ जानु सम्धिज्यू, म त्यहाँ तल बिर्खेकोमा गएर आएको।
सम्धिज्यू तपाईँ र म बसेर एकछिन कुरा गरौँ न, यता आउनुहोस् त। ल सम्धिज्यू यतैतिर बसौँ होला, यसो बसौँ।
हुन्छ,
सम्धिज्यू तपाईँले जतिसुकै बहाना बनाए पनि मैले तपाईँलाई मन्दिरको भित्र बसेर रुएको देखेको थिएँ। ढुङ्गाको अगाडि बसेर रुएर केही फाइदा हुनेवाला छैन। त्यसैले आफूलाई कमजोर नबनाउनुहोस्। मर्द रोएको सुहाउँदैन। तपाईँको दुःखमा म पनि साथ दिन्छु। सम्धिनीज्यू बिमारी हुनुहुन्छ, अहिले तपाईँ घर जानुहोस्, यसो सेवा टहल गर्दै गर्नुहोस्, म पनि मिलाएर आउनेछु।
अब त अति पीडा भइसक्यो सम्धि साहब, म त बाँच्नै नसक्ने भइसकेँ। हजुर पनि राम्रोसँग घर जानुहोस्, म पनि जान्छु।
हाम्रो घरको समस्या कहिले समाधान होला जस्तो लागिसक्यो। दाईहरूको कारणले गर्दा आमा घर छोड्ने मनस्थितिमा पुगिसक्नुभयो सानो।
बिचरी आमा न त सन्तान नै गतिला छन्, न त स्वास्थ्य नै गतिलो छ।
They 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 दनका they, अलि अगाडि गएर दे. हो त्यहाँबाट झर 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 ठोक। मरे है, मारे मारे।
के भएछ बुढा? आमा, बुवा, किन रोइरहनु भएको? के भयो तपाईँहरूलाई?
किन रोएको भन्नु बुहारी, तिम्री सासूको अवस्था यस्तो छ, तिम्रा नालायक जेठाजुहरू कस्ता छन् तिमीलाई थाहा नै छ। तिनै नालायकले गर्दा हामीसँग रुनुको विकल्प के नै छ र? ए तिमीहरू आमा मरे कि भनेर लास हेर्न आएका होला होइन? किन जिउँदो लास हेर्दा हेर्दा चित्त नबुझेर मरेकै लास हेर्न आयौ? तिमीहरूले हाम्रो आत्मा त पहिल्यै मारिसकेका छौ, अब यो शरीर मात्रै बाँकी छ, पकाएर खाऊ। अब त तिमीहरूले अति गरिसक्यौ। यदि यो घरमा बस्न मन छ भने मेरो अन्डरमा बस्न पर्छ, होइन भने आफ्नो लुगा बोक बाटो लाग। म मेरो सम्पत्ति हाम्रो सेवा गर्नेलाई मात्रै दिन्छु। अहिलेसम्म यो कान्छाले मात्रै हाम्रो सेवा गरिराखेको छ। यदि तिमीहरूले आफ्नो हर्कत सुधारेनौ भने सबै सम्पत्ति कान्छालाई दिन्छु।
लाज लाग्दैन तिमीहरूलाई बाबुआमालाई रुवाएर खान? कान्छा, त आजै मसँग हिँड, मेरो सारा सम्पत्ति म तेरै नाममा गरिदिन्छु।
आवेगमा नआउनुहोस् बुबा, शान्त हुनुहोस्। जस्तै भए पनि यिनीहरू मभन्दा जेठा दाईहरू हुन्। उनीहरूको भागको सम्पत्ति म खान चाहन्न। एकपटक सोच्नुहोस् त, उनीहरूको भागको सम्पत्ति मलाई दिनुभयो भने गाउँले र छिमेकीले तपाईँलाई के भन्छ? आफ्नो बेइज्जत हुने काम नगर्नुहोस्।
मेरो सम्पत्ति मेरो इच्छा, गाउँले र आफन्तहरू भाँडमा जाउन्।
जे सही लाग्छ त्यही गर्नुहोस्, तर म दाईहरूको भागको सम्पत्ति खान्न।
तपाईँ किन त्रेतायुगको भरत बन्न खोज्नु भएको? बुवाले सारा सम्पत्ति दिन्छु भन्दा चुप्प लागेर लिँदा भइहाल्थ्यो त। तपाईँको दाइहरूको कामै छैन। तिनीहरूलाई सम्पत्ति दिँदिनँ भनेर बुवाले ठिकै भन्नुभयो। जानुस्, गएर सम्पत्ति आफ्नो नाममा गर्न लगाउनुहोस्। सम्पत्ति भएपछि दाजुभाइ कोही पनि चाहिँदैन।
तिमीलाई चाहिँदैनन् होलान्, मलाई त चाहिन्छन्। आफ्नो थुतुनो बन्द राख। लोभले लाभ, लाभले विलाप भन्ने त सुनेकी होली नि। चुपचाप बस। अहिले यो घर परिवारको बारेमा बोल्ने बेला भएको छैन तिम्रो।
जाबो दुई मुरी अन्न नउब्जिने जग्गाको यत्रो घमण्ड। हेरौँ न कान्छोलाई मात्रै कसरी दिँदो रहेछ सबै सम्पत्ति।